ल गाइज, आज चाहिँ म तपाईहरुलाई एउटा नयाँ काम देखाउन गइरहेको छु है। के काम भन्नुहुन्छ भनेदेखि अस्ति पनि मैले एउटा भिडियो बनाएर चाहिँ अपडेट गरेको थिएँ तपाईहरुलाई हल्का हैन, डेमो स्वरूप हैन। के हो भनेदेखि ब्याम्बो बिहाइभ, बाँसको चाहिँ मौरीको डोड बनाउन गइरहेको छु म। र अस्ति भाटाहरू मैले अलिअलि फोरफार गरेको, मैले चोया काटेको तपाईहरुलाई देखाएको थिएँ। चोया काट्न म एक्सपर्ट त छैन, र पनि मैले जति जानेको छु त्यति मेरो सिपले भ्याए, मेरो खुबीले भ्याए अनुसार चाहिँ मैले भिडियो बनाएर हालेको थिएँ हैन, भ्लग बनाएर हालेको थिएँ। र आज त्यही कामलाई चाहिँ मैले अरू कामहरू सकेर चाहिँ त्यो कामलाई पेन्डिङ थियो र त्यो पेन्डिङ कामलाई चाहिँ आजदेखि म सुरु गर्दैछु। र यसरी हेर्नु होला यहाँ हैन, मैले कस्तो जुगाड लगाएर चाहिँ मैले यो यसरी अडियाएको छु बाँस हैन। एक्लैले बनाउँदाखेरि एकदम गाह्रो हुँदो रहेछ है। अब मैले यो मुढा राखेर हैन, तारले बाँधेर तल भाँडा राखेर चाहिँ यसरी चाहिँ मैले ब्याम्बो बिहाइभ बनाउन गइरहेको छु। र कतिसम्म सक्सेस हुन्छु त्यो चाहिँ थाहा छैन हैन, कति सक्सेस हुन्छु यसको सक्सेस रेट चाहिँ मलाई थाहा छैन कतिसम्म हुन्छ हैन। अब यो बनाइसकेपछि र राखिसकेपछि मौरी आउँछ आउँदैन त्यो पनि थाहा छैन। तर मैले केही सोर्सबाट चाहिँ मैले देखेको छु यस्तोमा पनि ब्याम्बो बिहाइभमा पनि मौरी चाहिँ पालेर एकदम राम्रो मह लगाएको मैले देखेको छु। र मैले त्यही अनुसार चाहिँ यो काम सुरु गरेको छु। सायद नेपालमा छैन होला, नेपालमा पहिलोचोटि नै होला जस्तो लाग्छ हैन। अब कोही कसैले बनाएको हुनुहुन्छ भने त्यो भई आफ्नो ठाउँमा छँदैछ। र मैले चाहिँ केही नयाँ काम चाहिँ गरौँ न भनेर चाहिँ यसको एक्सपेरिमेन्ट स्वरूप यो चाहिँ मैले काम गरिरहेको छु हैन। अब रिजल्ट कस्तो आउँछ त्यो चाहिँ थाहा छैन मलाई, रिजल्ट के हुन्छ अब त्यो म यसको बारेमा म तपाईहरुलाई अपडेट गरिरहनेछु। र यो चाहिँ मैले अस्ति बनाएको यो भाटा खिपेर चाहिँ चोया त होइन नभनौँ यसलाई हैन, यो चोया त होइन, चोया जस्तै अब मैले जति सकेँ जति जाने मैले त्यति नै काटेको छु हैन, र त्यसरी गरेको छु। र यस्तै छ है, यहाँ तयारी हुँदैछ। अहिले यति स्ट्यान्ड चाहिँ बनाइसकेँ। अब यसलाई म भाटा खिपेर चाहिँ त्यहाँ बुन्ने काम सुरु गर्छु हैन, यसरी अडियाएर। ल यसको अपडेट म दिँदै जानेछु है त तपाईहरुलाई।